नमस्कार साथीहरू, नागरिकता प्रमाणपत्रको प्रतिलिपिमा जारी मिति नयाँ हुन्छ कि पुरानो हुन्छ, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। कसैको नागरिकता हरायो, च्यातियो अथवा बिग्रिएको छ भने त्यो अवस्थामा नागरिकताको प्रतिलिपि बनाउन सकिन्छ। नागरिकताको प्रतिलिपि कसरी बनाउने भन्ने सम्बन्धमा यसअघि नै मैले भिडियो बनाइसकेको छु। तपाईँले आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आज हामीले नागरिकताको प्रमाणपत्रको प्रतिलिपिमा जारी मिति नयाँ हुन्छ कि पुरानो हुन्छ र यसमा के के संशोधनहरू हुन सक्छ त्यो विषयमा हेरौँ। नेपालको कानुनी व्यवस्था अनुसार एकजना नागरिकले एकवटा नागरिकता एक पटक मात्रै निकाल्न पाउँछ, तर त्यो नागरिकता कुनै कारणवश हराएको अवस्थामा उसले प्रतिलिपि निकाल्न पाउँछ। यसको साथसाथै अविवाहित रहेको अवस्थामा नागरिकता निकालिएको थियो भने विवाहित भइसकेपछि पतिको सम्बन्ध देखाउनको लागि पनि त्यो नागरिकता ओरिजिनल नागरिकता दिएर अर्को नागरिकता बनाउन सकिन्छ, तर त्यो नागरिकता भनेको प्रतिलिपि सरह नै हुन्छ। त्यसैगरी बसाइसराई गरेको अवस्थामा पुरानो ठाउँबाट नागरिकता थियो तर नयाँ ठाउँबाट नागरिकता निकाल्न चाह्यो भने पुरानो नागरिकता दिएर नयाँ नागरिकता लिन सकिन्छ, तर पनि उसँग एउटा नागरिकता मात्रै हुन्छ। पुरानो नागरिकता जहिले पनि सरकारी कार्यालयले, सम्बन्धित कार्यालयले आफूसँगै राख्छ, त्यो व्यक्तिसँग हुँदैन। व्यक्तिसँग हुने भनेको एकवटा मात्रै नागरिकता हुन्छ, चाहे त्यो ओरिजिनल होस् अथवा त्यसको प्रतिलिपि होस्। यसरी प्रतिलिपि जारी गर्दाखेरि सामान्यतया के हुन्छ भने जे ओरिजिनलमा हुन्छ, जुन जुन विवरणहरू ओरिजिनल नागरिकतामा हुन्छ त्यही विवरणहरू प्रतिलिपिमा उल्लेख गरिन्छ। जस्तो कि नाम, आमा बाबुको नाम, ठेगाना, नागरिकता नम्बर, सबै विवरणहरू एज it is नै हुन्छ। र त्यहाँनिर जारी मिति पनि के हुन्छ भने पुरानो जारी मिति लेखिएको हुन्छ, यो नागरिकता जारी मिति भनेर लेखिएको हुन्छ। तर प्रतिलिपि दिँदाखेरि पनि त्यहाँ त आधिकारिक व्यक्तिले दिनुपर्ने हो, त्यो व्यक्तिले पनि साइन गर्नुपर्ने हुन्छ। नागरिकता जारी गर्ने व्यक्ति अधिकारी एउटा हुन्छ, तर प्रतिलिपि जारी गर्ने अधिकारी अर्कै हुन्छन्, अर्को मितिमा जारी हुन्छ। जसले गर्दाखेरि नागरिकता जारी मिति एउटा मात्रै हुन्छ, जुन कि पुरानो मिति हुन्छ। तर प्रतिलिपि जब जारी गरिन्छ, जुन दिन प्रतिलिपि लिन्छ त्यो प्रतिलिपि जारी गर्ने दिनको पनि त्यहाँ मिति हुन्छ। प्रतिलिपि जारी हुने मिति, प्रतिलिपि जारी गर्ने अधिकारीको साइन पनि हुन्छ। जसले गर्दाखेरि प्रतिलिपिमा नागरिकता जारी गर्ने मिति पुरानै भयो, प्रतिलिपि जारी गर्ने मिति अर्को मिति हुन्छ। यसरी दुईटा मिति भइसकेपछि कुनै ठाउँमा हामीले नागरिकताको विवरण दिँदाखेरि पुरानै मिति, पुरानै जारी मिति लेख्नुपर्ने हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।